माननीय हिराचन्द्र केसीज्यूलाई म यो समय दिन चाहन्छु आफ्नो मन्तव्य राखेको लागि। हुन्छ, हामी जोरदार ताली बजाइदिनेछौँ।
धन्यवाद सञ्चालकजी। यो भव्य समारोहका बिचमा उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख वक्ता, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू, नेपाली काङ्ग्रेस दाङका युवा नेता आदरणीय मेरो दाजु टिकाराम टिका घरती, नेपाल कम्युनिस्ट पार्टी नेकपा दाङका युवा नेता विष्णु केसी, यहाँ उपस्थित सम्पूर्ण आदरणीय कलाकार मित्रहरू, पत्रकार साथीहरू, आजको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म व्यवस्थापिका सङ्घीय सांसदको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन नमस्ते टक्र्याउन चाहन्छु। तपाईँहरूको यो 3 दिनको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएको छ। यो कार्यक्रम पूर्ण रूपमा सफल होस्। म तपाईँहरूको 3 दिनको यो बसाइ अत्यन्तै खुसियाली, तपाईँहरूको हार्दिकता, तपाईँहरूका बिचको अझ बरकरार सम्बन्ध खुसियाली छाओस्। म सङ्लो मनले तपाईँहरूको यो 3 दिनको बसाइ र कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज मलाई यो चर्चकै विषयमा सबै कुरामा म विज्ञ चाहिँ छैन, तर तपाईँहरूको आज यो कार्यक्रम म योभन्दा 3 वर्ष अगाडि घोराईमा सहभागी भएको थिएँ। म विशिष्ट अतिथि थिएँ। त्यो बेला प्रमुख अतिथि त्यति बेला हाम्रो पार्टीको केन्द्रीय सदस्य, अहिले दाङ क्षेत्र नम्बर 1 को मान्य सांसद मेकमणि चौधरी हुनुहुन्थ्यो। म त्यो बेला विशिष्ट अतिथि थिएँ। त्यो कार्यक्रममा सहभागी भएर थोरै कुरा बुझ्ने र तपाईँहरूसँग लामो समय बस्ने त्यो अवसर प्रदान भएको थियो। तर आज म यो मेरो चौथो कार्यक्रम हो। एउटा भैली उद्घाटन गर्ने 2 बजीदेखि त्यहाँ साथीहरूले भैली त खेलिराख्नु भएको छ। मबाट उद्घाटन गर्ने भनेको त्यो भैली पनि मैले समय दिन सकेको छैन। घनश्याम भाइले मलाई लामो समयदेखि यो कार्यक्रमको लागि आमन्त्रण गरिरहनु भएको थियो। त्यसैले म यो कार्यक्रममा उपस्थित हुन्छु नै भनेको थिएँ। त्यसले अलिकति थोरै निर्धारित समयभन्दा 1 घन्टा ढिलो नै आएँ म पनि। त्यस कारणले यो कार्यक्रमलाई सफल बनाउनका लागि तपाईँहरू सबै लागिरहनु भएको छ र म तपाईँहरूसँग लामो समय, पुरै समय आज भोलिसम्म बस्ने इच्छा चाहना हुँदाहुँदै पनि त्यो समय मैले दिन सकिनँ। त्यसका लागि म क्षमा प्रार्थी छु। तपाईँहरूसँग अझ लामो समय बसेर तपाईँहरूसँग एक आपसमा सहकार्य र तपाईँहरूका बिचको सम्बन्ध, तपाईँहरूका इच्छा चाहना र हाम्रा इच्छा चाहना यो बाइबलको विषयमा अझ बुझ्ने अवसर त्यो प्राप्त गर्न सकिनँ। तैपनि आज तपाईँहरूसँग कम्तीमा तपाईँहरूको बिचमा यो उपस्थित हुन पाउँदा मैले आफूलाई गौरवान्वित नै ठानेको छु र म तपाईँहरूको यो कार्यक्रममा खुसी व्यक्त गर्न चाहन्छु। अलिकति अघि मेरो सहकर्मी साथी, हामी एउटै सङ्गठनमा पनि काम गरेको, उहाँ र म, उहाँले अलिकति तपाईँहरूको बिचमा केही कुराहरू बताउनु भएको छ। अघि डाक्टर साहबले पनि धेरै कुराहरू बताउनु भयो। सुरुमा प्रार्थना गर्दा मैले छुट्याएको छु, सुरुमा प्रार्थना गर्दा तपाईँहरू जसरी मग्धमुग्न हिसाबले अत्यन्तै धैर्यतापूर्वक जुन प्रार्थना गर्नुभयो, म त्यसले अझ धेरै प्रभावित भएको छु। मान्छेको जीवन यस्तो जीवन हो जुन जीवनले जसले धेरै धैर्यतापूर्वक आफूलाई प्रार्थना गर्न सक्छ, लामो समयसम्म धैर्यतापूर्वक बस्न सक्छ, त्यो नै जीवनमा मान्छे सफल हुन्छ। एकजना मान्छे 10 घन्टासम्म आनन्द मनले तपस्या गर्न सक्ने, 5 मिनट मात्रै गर्न सक्ने पनि ठुलो कुरा छ। तपाईँहरू जसरी अघि प्रार्थना गर्दा कार्यक्रम सुरु गर्नुको पूर्व सन्ध्यामा तपाईँहरूले जसरी आफूले आनन्दले प्रार्थना गर्नुभयो, त्यो नै तपाईँहरूको जीवनको पहिलो प्राथमिकता हो। यसले नै तपाईँहरूको जीवनमा त्यसले परिवर्तन ल्याउन सक्छ। त्यसले परिवर्तन ल्याउँदा नै हाम्रो जीवन सुखी बन्न सक्छ, हामी समृद्ध बन्न सक्छौँ। मलाई त्यस्तो लाग्छ। मैले एउटा कुरा भन्ने गर्छु, म कम्युनिस्ट पार्टीमा लाग्दा, तपाईँहरूको आज ईश्वरको प्रार्थना छुट्टै छ, म कम्युनिस्ट पार्टीमा लाग्दा म एउटा छेत्रीको छोरा, म जात दुईवटा हुन लागेको र म वर्गको नेतृत्व गर्नुपर्छ, त्यो वर्गको नेतृत्व गर्नुपर्छ, त्यो वर्गको लिडरसिप बन्नुपर्छ भनेर म कम्युनिस्ट पार्टीमा लागेको। म एउटा किसान अथवा व्यावसायिक परिवारमा सुख शान्तिमा हुर्किएको मान्छे, आनन्दसँग सुख, बुवाले जतिसुकै दुःख गरे पनि म आनन्द सुखमा हुर्किएको मान्छे हुँ। मैले दुःख भन्ने त्यति प्राप्त गरेन, बरु दुःख अहिले सांसद भएपछि अलिक दुःख भएको छ।
हरेक कुराको अभाव भइरहेछ। त्यसकारणले म त सुखमा हुर्किएको मान्छे हो, तर त्यो सुखमा हुर्किँदा हुर्किँदै पनि आज दुःख त हुने नै भए। त्यसैले म तपाईँहरूसँग भन्दैछु, हामीले हाम्रो कर्तव्य, म दुईटा कुरा, एउटा वर्गको नेतृत्व गर्ने जात दुईटा, के जात हो दुईटा, एउटा महिला एउटा पुरुष, दुईटा जात हुन लागेको मान्छे हुँ। जात दुईटा छ, एउटा महिला एउटा पुरुष, र वर्गको नेतृत्व गर्नुपर्छ, वर्गीय आन्दोलनको नेतृत्व गर्नुपर्छ। यहाँ हुने खाने वर्ग होला, कोही अलि सामान्य, कोही गरिब वर्ग होला, तर हामी वर्गको नेतृत्व गर्न चाहन्छौँ। मैले त्यो उद्देश्य लक्ष्य लिएर म राजनीतिमा लागेको मान्छे हुँ। मलाई धन कमाएर कुनै सम्पन्न एकदम अलिसान महलमा बस्ने इच्छा चाहना पनि होइन। हाम्रो जीवनलाई जस्तो बनाए त्यस्तै बन्छ, हामीले हाम्रो जीवनलाई जस्तो बनाए त्यस्तै बन्छ। झन् यो यहाँको जो जेनेरेसन जो यहाँ उपस्थित छ भर्खरको, तपाईँलाई त जस्तो बनाए पनि हुन्छ। तपाईँहरूले जुन ठाउँमा तपाईँहरूको दिमाग लगाउनु भयो त्यही ठाउँमा तपाईँहरूको प्रगति हुन्छ। अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, हाम्रा समाजमा घट्ने आपराधिक घटनाहरू, जुन समाजमा घट्ने आपराधिक घटनाहरू छन्, बलात्कार, जघन्य अपराध, अन्याय, अत्याचार, थिचोमिचो, त्यसका विषयमा उहाँहरूले अझ तपाईँहरूलाई भोलि पर्सि 3 दिनको बसाइमा लामो व्याख्या विश्लेषण गरेर तपाईँहरूलाई धेरै कुराहरू बुझाउनुहुनेछ। मैले यो कुरालाई यहीँ स्टप गर्न चाहन्छु। अर्को कुरा अघि उहाँले नै उठाएको कुरा, स्वतन्त्र धर्म, स्वतन्त्र धर्म निष्पक्षता, गणतन्त्र नेपालले छुट दिएको छ, कसैलाई कहीँ पक्रिँदैन। तपाईँ हामी स्वतन्त्र छौँ, तपाईँलाई कसैले रोक्दैन, तपाईँलाई इच्छा जहाँ लाग्छ हामी त्यही नै प्रार्थना गर्छौँ, त्यसैलाई मान्छौँ। हेर्नुहोस्, अहिले पनि हाम्रो समाजमा कसैले खसी खान्छ, कसैले राँगा खान्छ, त्यो स्वतन्त्र छ नि त, त्यसलाई पनि रोक्न पर्यो, हामीले त्यसलाई पनि काट्न नपाउने त्यो खालको गर्नु पर्यो। त्यस कारणले त्यो छैन, हामी स्वतन्त्र छौँ, तपाईँ हामी स्वतन्त्र छौँ, यसमा कुनै किसिमको समस्या आउँदैन। अहिले उहाँले बुदागत हिसाबले भन्नुभएको छ, मैले मेरो तर्फबाट त्यो ठाउँमा खेल्ने भूमिका खेल्ने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा उहाँले नै उठाएको कुरा फेरि म भन्दैछु, जस्तो यस्तो कार्यक्रमहरूमा सांसद विकास कोषहरू भन्ने छैन अहिले, क्षेत्रीय पूर्वाधार विकास कोष थोरै, अहिले त स्थानीय सरकार छ नि, यो स्थानीय सरकारले के गरेको छ भन्दा सबै अधिकारहरू स्थानीय निकायलाई दियो। उसले साना साना योजनाहरू र हरेक कुराहरू मिलाउन सक्ने स्थानीय सरकारलाई दिएको छ। मझौला खालका प्रदेश सरकार र राष्ट्रिय गौरवका ठुला योजनाहरू केन्द्रीय सरकारले गर्छ। हामीसँग त्यस्तो बजेट हुँदैन। जस्तो उहाँले नै उठाएको कुरालाई सम्बोधन गर्दा हामीले भवन निर्माणमा केही लगानी लगाउन सक्छौँ। हामीसँग जुन अधिकार दिएको हुन्छ त्यो पैसालाई म त्यसको अध्यक्ष नै भएको हुनाले सदस्यहरू त थुप्रै हुनुहुन्छ, तर अन्तिम अधिकार पनि अध्यक्षलाई भएको हुनाले भवनहरूको निर्माणका लागि हामीले सहयोग गर्न सक्छौँ। तपाईँहरूको जुन अहिले यो एउटा अकल्पनीय हिसाबले शक्ति अगाडि आइरहेको छ, यो शक्तिलाई हेरेर पनि त्यो सहयोग गर्नुपर्छ। म त मेरो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुभयो, त्यसलाई पनि सहयोग गर्नुपर्छ। घनश्याम भाइले मलाई बेला बेलामा घचघच्याइरहनुहुन्छ। मेरो उहाँको लामो एकदम जस लामो हाम्रो 20औँ वर्षदेखिको सम्बन्ध छ उहाँसँग। उहाँले मलाई पहिला पनि भन्नुभएको थियो, घोराइमा पनि कुरा उठेको थियो। पोहोर साल हाम्रो क्षेत्र नम्बर 1 को मान्य सांसद मेटमणि चौधरीले पनि सहयोग गर्नुभएको छ। त्यस कारणले यसलाई पनि सोचौँला अलिकति तपाईँहरूको बिचमा राम्रोसँग सल्लाह गरेर के गर्दा उपयुक्त हुन्छ। यो पैसा यो कुनै व्यक्तिको होइन, यो तपाईँ हाम्रो पैसा हो। तपाईँ हामीले नेपाल सरकारलाई तिरेको कर मालपोत, एउटा हामीले कपडा किन्दाखेरि पनि त्यो कपडामा हाम्रो कर लागेको छ। बाहिरबाट जुन व्यापारीले हामीलाई बिक्री गर्छ त्यो व्यापारीले राज्यलाई कर तिरेको हुन्छ। त्यस कारणले हामी हाम्रो पैसा हो, यो हामीले सदुपयोग गर्ने हो। म थोरै कुरा बताउन चाहन्छु, जुन पैसालाई हामीले सदुपयोग गरेनौँ भने तपाईँ हाम्रो जीवन सुखी हुँदैन। त्यो राज्यको पैसा भनेको हाम्रो पैसा हो। तपाईँ हामीले राज्यलाई दिएको पैसा हाम्रो पैसालाई हामीले सदुपयोग गर्ने हो। तपाईँहरूले भवन निर्माणका लागि, यहाँको सडक विकासका लागि, यहाँका स्कुल भवनहरूको लागि, सडकका लागि अब धेरै चिन्ता गर्नु पर्दैन। विगतको पहिलो वर्ष भनेको हाम्रो कानुनको वर्ष थियो। दोस्रो वर्ष भनेको हामी यो वर्ष भनेको हाम्रो पुराना योजनाहरूलाई जति सक्यो छिटो सक्ने, पुराना अधुरा योजनालाई सम्पूर्ण गर्ने, आउने वर्षको योजना हाम्रो नयाँ योजनाहरू हुन्छ।
चौथो वर्ष हामीले के गर्छौँ भन्दा अनि बल्ल समृद्धिको ढोका खोलेको देख्छौँ। लामो समय सदियौँदेखि एउटा कानुन एउटा सिस्टमले चल्दै आएको यो सिस्टमलाई चेन्ज गर्न खोज्दाखेरि अलि केही नमिलेको नभएको जस्तो हामीले हिजो दुई तिहाईको सरकार, नजिक नजिक पुगेको सरकार, यसले चाहिँ जनताका बिचमा राम्रो काम नगरेको त्यो देखिएको तपाईँहरूलाई त्यो महसुस भएको छ। त्यो महसुस हामीले अब बनाउँदैछौँ। हामी देख्छौँ कि यो सरकारले गरेको कामलाई अब समृद्धिको ढोका खोल्छ है, अब गर्छन् है भन्ने त्यति बेला देख्नेछौँ। त्यस कारणले म तपाईँहरूसँग धेरै लामो समय पनि लिन चाहन्न। यिनै कुराहरू राख्दै तपाईँहरूको यो 3 दिनको बसाइ एकदम सुखद रहोस्, आनन्द रहोस् र तपाईँहरूका बिचको एकता सम्बन्ध अझ राम्रो र बरकरार रहोस्, म शुभेच्छा प्रकट गर्न चाहन्छु। र तपाईँहरूका हरेक समस्या, हरेक अप्ठ्यारा, हरेक पीडामा सहयोग गर्ने र तपाईँहरूको बिचमा सधैँ सहकार्य गरेर काँधमा काँध मिलाएर अगाडि बढ्ने र तपाईँहरूका हरेक समस्यालाई सम्बोधन गर्ने, सजिला अप्ठ्यारा सुख दुःखमा हरेक ठाउँमा साथ दिने र हरेक समस्याहरूलाई सम्बोधन गरेर तपाईँहरूका हरेक कुरालाई सम्बोधन गर्नकै लागि यो क्षेत्रकै धेरै मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले नै आफ्नो अमूल्य मत दिएर निर्वाचित गराएको सांसद पनि हो म। त्यस कारणले मैले तपाईँहरूको अभिभावकत्व निर्वाह गर्ने, चाहे त्यो जुनसुकै समूहको होस्, जुनसुकै समुदायको होस्, जुनसुकै धर्मको होस्, मैले सबैलाई सहयोग गर्ने र सबैका भावनाहरूलाई समेट्ने र आफू अगाडि बढ्ने र तपाईँहरूलाई सुख दुःखमा साथ दिने कुराको पनि म प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको कार्यक्रमको पूर्ण फेरि सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो छोटो कुरा यहाँ अन्त्य गर्न चाहन्छु। नमस्ते, अभिवादन।
धन्यवाद। हाम्रो जोरदार तालीका साथ उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ उहाँलाई।